पछिल्लो समय राज्यबाट पृथ्बि नारायण शाहको योगदानलाई बिर्सिँदै गएका बेला जनस्तरबाट भने धुमधामका साथ उहाँको जन्मजयन्ती मनाइएको हो। उहाँको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर धनगढीमा प्रभातफेरीसँगै विविध कार्यक्रमहरू गरिएका छन्। पार्कमोडमा गरिएको विशेष कार्यक्रममा सहभागी वक्ताहरूले पछिल्लो समय राज्यले पृथ्बि नारायण शाहको योगदानलाई बिर्सदै गएको भन्दै आक्रोश पोखेका थिए। गोर्खाबाट विशाल नेपालको कल्पना गर्दै एकीकरणको अभियानको थालनी गर्नुभएका पृथ्बि नारायण शाहको जन्म जयन्तीमा केही वर्ष पहिलासम्म सरकारले बिदा दिँदै आएको भए पनि पछिल्लो समय बिदा कटौती गरेपछि त्यसका विरुद्धमा आवाजहरू उठ्दै आएका छन्।
के यो मुलुक मार्क्सले बनाएको हो? यो मुलुक लेनिनले बनाएको हो? यो मुलुक माओ सेतुङले बनाएको हो कि पृथ्बि नारायण शाहले बनाएको हो? यदि पृथ्बि नारायण शाहले बनाएको हो, यदि पृथ्बि नारायण शाहको हामी छातीमाथि बसेका छौँ भने, हामीलाई त्यो गर्व छ भने हामीले पृथ्बि नारायण शाहको जन्मोत्सव, पृथ्बि नारायण शाहको जन्म जयन्ती मनाउन हामीले चौडा छाती उच्च मनोबलका साथ हामी सडकमा आउनुपर्छ। यो मेरो यहाँहरूसँग हार्दिक अनुरोध।
धनगढीमा साझा पार्टी सहित विभिन्न धार्मिक सङ्घ सङ्गठनले पृथ्बि नारायणको जन्मजयन्तीका अवसरमा प्रभातफेरीको आयोजना गरेका थिए। ट्राफिक चौराहाबाट सुरु भएको प्रभातफेरी पार्क मोडमा कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा सहभागीहरूले पृथ्बि नारायण शाहलाई राज्यले राष्ट्र निर्माताका रूपमा स्वीकार गर्न नसकेको भन्दै दुःख व्यक्त गरेका थिए।
आज पनि तपाईँले गुगलमा गएर हेर्नुभयो भने यो देशको निर्माता, नेपालको निर्माता को हो भन्दाखेरि त्यहाँ पृथ्बि नारायण शाह भनेर देखाएको छ भन्दा, तर नेपालको सरकारले अहिलेसम्म पनि पृथ्बि नारायण शाहलाई यो राष्ट्रको नायक हो, यो राष्ट्रको एकीकरण गरेको हो, यो राष्ट्रको निर्माता हो भन्ने कुरा स्वीकार नगर्नु जुन गरेको छैन, यो ठुलो कमजोरी हो। यसमा जनदबाब दिनुपर्छ र हामी पनि पार्टीगत हिसाबले यो पालि चाहिँ देखि जाने पृथ्बि नारायण शाहलाई औपचारिक रूपमै सम्मान गर्नुपर्छ, औपचारिक रूपमै पृथ्वी जयन्ती एकता दिवस मनाउनुपर्छ र सबै नेपालीलाई जोड्नुपर्छ भन्ने अभियानमा लागेका छौँ।
पृथ्बि नारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते बुबा नरभूपाल शाह र आमा कौशल्यावतीको पहिलो पुत्रका रूपमा भएको थियो। आजभन्दा लगभग 300 वर्ष अघि 22 अनि 24 राज्यहरूका रूपमा अस्तित्वमा रहेका राज्यहरूलाई एकीकरण गर्दै पृथ्बि नारायण शाहले विशाल नेपाल बनाएका थिए। राज्यले औपचारिक मान्यता नदिए पनि जनस्तरबाट उहाँको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवससँगै धुमधामका साथ मनाइने गरिएको छ। क्यामेरामा देवेन्द्र पाण्डेका साथ जनक धामी, धनगढी।